अहिले चाहिँ हामीले यहाँ मर्या मृग भेटाइसक्यौँ है।
मृग हो
अब चाहिँ हामी हाम्रो दाईको होमस्टेबाट निस्क्यौँ। भ्यू यस्तो छ, पानी परेर ए सबैतिर। यता नि हिमाल खुल्या छ, यता पनि खुल्या थियो, यता चाहिँ हल्का उ भइसकेको छ। यो सब हिमालै बाटोमा जानु हो।
त्यसको पछि खुल्यो नि आकाश निलो आकाश देखिन्छ।
ल अब हामी लाग्यौँ माथितिर। अहिले ल हिमाल त जताततै देखिन थालिहाल्यो नि। अझ बेस क्याम्प पुगेकै छैन हामी, भर्खर हिँड्यौँ बेस क्याम्पको लागि है। देखिँदैछ यहाँ अब ठुल्ठुलो हिमाल चाहिँ छोपिया छ। यो चाहिँ पहाड हो, पहाडमा हिउँ परे यस्तो राम्रो देखिएको छ। अहिले चाहिँ ल हिमाल यस्तो देखिँदैछ। यसैको मुनि पर्ने के अरे कालीढुङ्गा तालहरू यता पनि एकदम रमाइलो छ। सबै यार्सा जाँदै हुनुहुन्छ अहिले चाहिँ गाउँको मान्छेहरू पनि। एल्टिट्युड सिकनेस होला भनेर हामी चाहिँ एकदम बिस्तारै बिस्तारै जान्छ। उभिएर गयो भने सास फेर्न गाह्रो हुन्छ होइन। अहिले चाहिँ ल हिमाल यस्तो देखिँदैछ। यसैको मुनि पर्ने के अरे कालीढुङ्गा तालहरू यता पनि एकदम रमाइलो छ। सबै यार्सा जाँदै हुनुहुन्छ अहिले चाहिँ गाउँको मान्छेहरू पनि। एल्टिट्युड सिकनेस होला भनेर हामी चाहिँ एकदम बिस्तारै बिस्तारै जान्छौँ। उभिएर गयो भने सास फेर्न गाह्रो हुन्छ होइन। ल अहिले चाहिँ हामी टक्क हिमाल नजिक नजिकै आइपुगिसक्यौँ है। भ्यू चाहिँ अब यस्तो खतरा छ, के भन्ने, माथि पनि हिमाल, जताततै हिमालै हिमाल, हिमाल हेरेर हामी है। अब हामी कालीढुङ्गा ताल जान लाग्छौँ। सो अब हामी कालीढुङ्गा तालको यात्रामा छौँ है। यहाँ भेडाहरू टनाटन छन् होइन। यस्तो भ्यू छ, पहिलोचोटि हिमाल देख्दा एकदम खतरा लागिरहेछ मलाई। यता साइड झन् राम्रो छ। यो चाहिँ हाम्रो कुन हिमाल बुवा यो? बुवा कुन हिमाल यो?
यो कालीढुङ्गा।
कालीढुङ्गा हिमाल। ए कालीढुङ्गा हिमाल।
त्यसैको तल कालीढुङ्गा ताल छ नि, त्यही तल त्यहाँनिर।
ए अब हामी भेडीकोट हुँदै हुँदै जान्छौँ। उता माथिबाट यो चाहिँ अपी होइन, अपीबाट हिउँ पग्लिँदै पानी बन्दै आइरहेछ हिम नदी।
यो अपी।
यो एकदम
यो चौलानीको उद्गम स्थल
चौलानीको उद्गम स्थल भने मूल मूल भयो होइन हाम्रो।
मूल हो। यहाँ देखिन्छ
अब त्यही हो,
बिस्तारै
एकदम रमाइलो छ भ्यू चाहिँ। अहिले चाहिँ अब बेस क्याम्प आइपुग्न चाहिँ यही हो, यही बेस क्याम्प सानो छ, भर्खर सुरु भएको भएर म एकदम थाकिसकेँ। त्यही हो, अब बल्ल खाना खाइन्छ होला तर। ल यति हो। ल त्यहाँ अङ्कलले एउटा यार्सा भेटाइसक्नु भयो अरे। ड्याडीहरूले चाहिँ खै के छ भेटाउनु भएको छैन होला सायद। त्यो सब अङ्कलले बोलाइसक्नु भयो हेर्नलाई। हेर्नु त हेरिसकेँ मैले नि, तर अब फेरि हेर्दै है त। ल
ओहो गाइज, ल यहाँनिर भेट्यो है एउटा यार्सा। हामी अपि बेस क्याम्पमाथि आएका छौँ यार्सा खोज्न। यसलाई अलि उखल्नुपर्छ तलैसम्म जम काटेर। यो चाहिँ एक नम्बरकै माल जस्तो लाग्यो। अब हामीले चिन्न चाहिँ चिन्दैनौँ, यार्सा यही हो। अब कति नम्बर चाहिँ पछि देखाएर थाहा हुन्छ। चिसो त्यत्तिकै बढिरहेको छ, साक्क सुक्क। बल्ल एउटा भेटियो। अब भगवान्को कृपाले अरू पनि भेटियो होला।
ल गाइज, ड्याडीले चाहिँ जाँदा जाँदै यार्सा भेटाइसक्नुभयो है एउटा,
यसलाई भरे सफा गर्नुपर्छ।
सरले पनि एउटा भेटाइसक्नुभयो।
तल गिलो छ
मैले चाहिँ भेटाउन सकिनँ, विलम्बना के भन्छ विडम्बना, मैले त देख्दै देखेको छैन कस्तो हुँदो रहेछ चाहिँ थाहा पाएँ।
भने
भेट्यो क्या अर्को नि भेटाउन पनि सक्नुहुन्छ।
त्यस्तै धार देखिन्छ क्या।
अब एउटा भेटेपछि त यति त्यो अर्को भेटेला भनेर आशा आइसक्यो कि नजाउँ सर ताल नजाउँ यहीँ खोजौँ भनिरहनु भएको छ। ल त्यही हो, अब उतै। अहिले चाहिँ हामी पुरै, म चाहिँ पुरै थाकिसकेँ, एल्टिट्युड सिकनेस, टाउको दुखिरहेछ हल्का हल्का। आइपुग्यो ताल चाहिँ है, त्यही हो, गाह्रो भयो। रेडबुल छ कि भने अङ्कल छ, रेडबुल रहेछ अङ्कल, रेडबुल रहन्छ। अब के गर्ने गर्ने, अब रेडबुल छैन, तल पुग्नुपर्छ अब खानालाई, त्यही हो। ल अब यसो ताल घुम्नु पर्यो। अहिले चाहिँ टक्क कालीढुङ्गा तालमा गएर पानी सानी खाएर आएँ म चाहिँ होइन। सबजना उता साइड हुनुहुन्छ। अहिले हिमाल चाहिँ केही पनि देखाएको छैन, सबै उसुले खाएको छ। त्यो अब एकदम गाह्रो हुन्छ जस्तो भइरहेछ। अब तल झरेर खाना खाइसकेपछि ठिक होला सायद, त्यही होला। कालीढुङ्गा ताल यही हो, एकदम क्रिस्टल क्लियर छ चाहिँ। हिमाल देखायो भए झन् बब्बाल हुन्थ्यो होला, देखिएन। के गर्नु। अब हामी चाहिँ टक्क कालीढुङ्गा तालबाट निस्क्यौँ। चाहिँ काली माता है, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्।
जय काली माता। कालीढुङ्गा तालबाट उठ्यो।
यार्सा टन्नै भेटियोस् हामीलाई एकै ठाउँमा, एकै।
एकै ठाउँमा 2 किलो यार्सा भेटिसक्यो हामीलाई।
एकदम बादल उडिरहेछ, हामी उडिरहेछौँ। अघि नै भन्दा मलाई अहिले अलिकति तागतिलो भए महसुस भइरह, त्यस्तै हो। ल निस्क्यौँ हामी।
टुप्पो देखिन्छ।
अझै कहाँ हो कहाँ पुग्नु छ बेस क्याम्प। ए हाम्रो गाइड अगाडि लाग्नु हुँदैछ। अब कहाँ कहाँमा भिडियो बनाउँदै हुनुहुन्छ। अब हामी लागौँ उतै गोठमा एकछिन आराम गरेर जाने।
छौँ चिनजानकै है दिदी। अब मैले पनि दिदी नै भन्नु पर्ला होइन हाम्रो।
दिदी भन्नाले बहिनी भनौँ न।
बहिनी
ल दिदी नै भनौँ। हाम्रो दिदीले यहाँ खाना पकाउँदै हुनुहुन्छ, दिनभरि यार्सा टिपेर आउनुभएछ बिचरा। आज धेरै भेटिएन त 10वटा मात्रै हो है, 10वटा यार्सा भेटाउनु भएको छ, सफा गरेर राख्नु भएको छ। अब खानासाना खाएर फुर्सदमा यार्सा सफा गरेर बस्नुहुन्छ। यो चाहिँ गोठ हो, तर व्यवस्थित है गोठ, प्लास्टिकको होइन, यो चाहिँ ढुङ्गाको बनाएको राम्रो गोठ रहेछ।
केटाहरूले यार्चा नहेरी गए है, तिनीहरूलाई देखाउनु पर्ने। तपाईँले देखायो? ए देखायो?
देखायो मैले, देखाएँ,
ए ल,
हेऱ्यो है, उनीहरू यहाँ आएर खानासाना खाएर
हातमा चाहिँ लिएन।
भुइँमा चाहिँ हेरेनन् होला है।
खै ल्याउनु म गनिदिउँला। ल ल, यो आज हाम्रो दाइले पाउनुभएको यार्सा एकदम बहुमूल्य जडीबुटी हो। मलाई गन्न दिनुभयो, म गन्छु मात्रै, चलाउँदिनँ। 3 4 5 6 7 8 9 10, यो भाँचिएर चाहिँ 2 15 16 17 18 20 21 22। यो चाहिँ टुप्पो मात्रै कसरी आएछ है?
त्यसकै हो, 22 नै हो।
22 होला, 22वटा पाउनु भएको छ, खुसी लाग्यो मलाई।
22 हो।
कमसेकम
ठ्याक्कै उहाँको डबल भन्नु न।
दुईवटा बढी।
घट्दो मूल्यमा दुई नै।
ल गाइज it's 5:20 होइन। अनि हाम्रो अपिमाल चाहिँ ल यस्तो देखिरहेछ।
पुरै खुल्या, पुरै त खुल्या होइन, जे होस् खुलिरहेछ है। यस्तो खतरा देखिरहेछ ल। पहिलोचोटि हिमाललाई मैले यस्तो नजिकबाट यसरी हेरेँ। अहिले चाहिँ हामी अपी बेस क्याम्पमा छौँ, त्यही हो। यस्तो खतरा ल गाइस, अङ्कलले धन्न बोलाउनु भएको छ मलाई।
मैले देखेर होला यो हेर्नलाई म कतिचोटि सही।
हो र? ए यहाँको मान्छेलाई त नर्मल लाग्छ, सधैँ देखिरहने हो होइन। यसले नि देख्यो,
म हेर्नलाई यो उठा उठाइ
मजा आयो अङ्कल। फोटोसोटो हान्नु पर्ला नि
हान्ने अघि मैले एउटा
आफै एक्लै हाने
होइन भिडियो म अहिले हान्ने
पुरै। ल अब यो ढाकिन नि सक्छ, त्यही भएर अहिले चाहिँ फोटोसोटो हानिहाल्नुपर्छ है त। हामी चाहिँ अघि नै आइसकेर चाउचाउ साउचाउ खाएर अनि त्यसपछि अहिले आराम गरिरहेछौँ है। अनि हामी बसेको ठाउँ चाहिँ अहिले पुरै रिपेयरिङ चलिरहेछ, सबजना मिलेर, एकजनाको भए पनि यहाँ सबैजना मिलेर गर्ने रहेछन्। एकदम मलाई खुसी लागेको त्यो देखेर चाहिँ होइन। त्यही हो, भलिबल नै चल्दैछ यता, 2 versus 2। अरूहरू चाहिँ अझै पनि आइसकेका छैनन्, त्यही हो। उनीहरू चाहिँ उतै पुगेर बिस्तारै आउँदै गर्ने होला। मलाई चाहिँ त्यो देखेरै मरुभूमि देखेरै दिक्क लाग्यो अनि नगएको। ठिक छ, बरु यतै रमाइलो छ। ल एकदमै चिसो छ है, त्यही भएर गम्म लाएर हिँडेको छु, तातो बनाएर पुरै। त्यही हो, यस्तो छ है भ्यू, यस्तो छ है पुरै। अब त्यही हो, जाँदैछौँ चौलानी नदीसम्म, चौलानी नदीको मूलसम्म पुग्ने यात्रा छ अहिलेलाई। त्यही हो। ल ल अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा चौलानीको मुहान आइपुग्यौँ है।
चौलानीको मुहान, चौलानी नदी
ल अहिले यहाँ चाहिँ एउटा जनावर
नावर
न्याउरको सिङ भेटेको छ।
नावर भने भैँसी जाति रहेछ। ल
होइन त्यो भेडा जाति।
होइन न्याउरै हो भेडा साथी, यो पुर्रेको होला है सायद, यसको हड्डीहरू पुर्रे होला है सायद।
सिङ हेर्नु कस्तो कस्तो छ नि।
यो जनावरहरूले अब त्यो उसको मासु खाने क्रममा तलमाथि गर्यो।
त्यही हो। अब अहिले हिमालहरू चाहिँ पुरै ढाकिसक्यो।
यहाँ आएर
चिसो यति धेरै छ कि यो फोन निकालेर खिच्न पनि पन्जा निकालेर खिच्न परिरहेछ है। त्यही हो, चिसो भइरहेछ। मुहान चाहिँ ल त्यहीँ हो।
केदारनाथ जस्तो ठुलो बिल्डिङ बनाइदिने
केदारनाथ जस्तो
यो भित्र सुरुङ बनाइदिने क्या,
सुरुङ परेन, केदारनाथ जस्तो अलिकति हिमाल देखिने, फोटो खिच्दा हिमाल आउनु पर्यो।
यो भयङ्कर हिमाल हो यहाँ अहिले त्यो
ठ्याक्कै उतापट्टि।
त्यस्तो बनाइदिने हो भने त। अनि एउटा जे होस् छ नि त यहाँ त्रिशुल भेटेको कि के छ होइन किंवदन्ती,
त्यहीँ छ, अहिले देखिन्छ।
अहिले देखिन्छ है। सरले हामीलाई त्रिशुल पनि देखाइदिनुहुन्छ। अब हाम्रो मुहानलाई चाहिँ यसरी पूजा गरेर राखेको छ। अहिले चाहिँ मुहान कमै हो पानी,
मुहानबाट आउने पानी
अहिले
मुहानबाट आउने पानी यति रहेछ। खोला त देखिहाल्नुभयो, खोला र मुहानमा ल फरक कति छ। ल मुहान यही हो। अब ढोकढाक गरेर भेटौँला। चाहिँ अहिले चाहिँ पानी परेर म चाहिँ यी रूपमा आइसकेँ आफ्नो रेनकोट रूपमा है। हामी अहिले पनि चौलानी नदीकै उसमा छौँ। एकदमै पानी परेर जताततै चिसो हावा लागिरहेछ, एकदम जाडो भइरहेछ। हात जमिसक्यो, हात जमिसक्यो।
धारा राखिरहेको छ पानी।
ल त्यही हो, सबजना अब रूपमा आउँदैछन्, पानी परेर हात जमिसक्यो।